हेलो साथीहरू नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र आजको यो भिडियोमा म तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको जुन साथीभाइहरू चार चक्काको ड्राइभिङ लाइसेन्सको इक्जामको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि विशेष आजको यो चाहिँ भिडियो रहनेछ। तपाईहरु चाहिँ यो क्वेसनहरू राम्रोसँग एकदमै सजिलो सजिलो क्वेसन हुन्छ र कस्तो खालको क्वेसनहरू हुन्छ त्यसको सेट लिएर मैले आइसकेको छु। यो तपाईको चाहिँ यातायातको अफिसियली वेबसाइटबाट लिएको हो र तपाईहरुलाई चाहिँ कस्ता खालको क्वेसनहरू आउँछ, लगभग सबै क्वेसनहरू यस्तै खालको हुन्छ। एकदमै ध्यान दिएर हेर्नुहोला। अलिकति पनि तपाईले चाहिँ गेस गरेर सोचेर मिल्ने खालको एन्सरहरू चुज गर्नुपर्ने हुन्छ र तपाईको चाहिँ जम्मा चाहिँ 30वटा क्वेसन हुन्छ भने तपाईले चाहिँ 50% क्वेसनहरू मिलाउनु पर्ने हुन्छ। अब हामी सुरु गरौँ तपाईलाई लिखित परीक्षामा सोध्ने क्वेसनहरू। तपाईहरु यदि चार चक्काको कुनै पनि चार चक्काको यदि तपाईहरु चाहिँ ठुलो गाडीहरूको यदि चाहिँ लाइसेन्सको लागि यदि तपाईहरुले चाहिँ भर्नुभएको छ, त्यसको लिखित इक्जाम दिन गइराख्नु भएको छ भने यो भिडियो एकचोटि राम्रोसँग स्किप नगरिकन हेर्नुहोला। एकदमै सजिलो क्वेसनहरू रहेको हुन्छ। कस्ता खालको क्वेसन हुन्छ अब हामी कुरा गरौँ। हाम्रो आजको यो क्वेसन सेटमा ब्लू बुकको रङ कस्तो हुन्छ है, यो हामी सबैले बुझ्छौँ ब्लू बुक, नामै यसको ब्लू बुक हो है। यसको अप्सनहरू हामी हेरौँ। कमा छ कालो, खमा रातो, गमा निलो, घमा पहेँलो। यसको सही जवाब हुन्छ हाम्रो निलो हुन्छ है। यसको सही जवाब हुन्छ हाम्रो निलो, ब्लू भन्नाले निलो हुन्छ है। त्यसपछि अर्को छ हाम्रो आपतकालीन सवारी कुन कुन हुन्। यहाँ दिएको सवारीहरूमध्ये आपतकालीन सवारीहरू कुन कुन हो भन्ने यहाँ सोधिएको रहेछ। यहाँ कमा छ दमकल, खमा छ एम्बुलेन्स, गमा छ शववाहन, माथिका सबै। यो सबै चाहिँ आपतकालीन भएकोले यसको सही जवाब हुन्छ माथिका सबै। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, अब आगो निभाउन प्रयोग गरिने सवारी कुन हो? आगो निभाउनको लागि कुन सवारी प्रयोग गरिन्छ भनेर यहाँ भनेको छ। कमा छ दमकल, खमा एम्बुलेन्स, गमा शववाहन, घमा ट्याक्सी। यो तपाईहरूले गेस गरिसक्नु भएको होला, एकदमै सजिलो रहेछ, दमकलको हामी प्रयोग गर्छौँ। त्यसपछि यस्तो क्वेसनहरू हुन्छ जुन हामी एन्सर त्यतिकै पनि हामी बुझ्न सक्छौँ, त्यही भएर चाहिँ तपाईँहरू चाहिँ सोचेर अलिकति लगाउनु होला है त। त्यसपछि अर्को छ हाम्रो कस्तो रङ छुट्याउन नसक्ने गरी दृष्टिदोष भएको चालक अनुमति प्राप्त गर्न सकिँदैन। अब यसमा क्वेसनले के भनेछ भने कुन रङ चाहिँ छुट्याउन नसक्दाखेरि अनुमति पत्र चाहिँ पाउन पाउँदैन, सकिँदैन भनेर यहाँ भनेको छ। यहाँ छ रातो, सेतो, कालो, निलो। यसको सही जवाब हुन्छ हाम्रो रातो है। रातो कलर यदि तपाईँले छुट्याउन सक्नु भएन भने तपाईँलाई चाहिँ सवारी अनुमति पत्र चाहिँ प्राप्त गर्न सक्नुहुन्न, त्यसको योग्य हुनुहुन्न है। अर्को छ इम्बोर्ड नम्बर प्लेट भनेको के हो? इम्बोर्ड नम्बर प्लेट अहिले हाम्रो लगभग चाहिँ जारी गरिदिएछ, सबै पुरानो गाडीहरूमा पनि इम्बोर्ड बोर्ड लगाउनु पर्छ भनेर सरकारले चाहिँ उ गरिदिएछ, नियम लगाइदिएको छ। अब यो बोर्ड भनेको कस्तो बोर्ड प्लेट रहेको हो त्यसको बारे हामी कुरा गर्छौँ। इम्बोर्ड भन्नाले कस्तो हो त? नम्बर कमा रहेछ प्लेटमा इनामेलले लेखिएको नम्बर प्लेट। अर्को ख नम्बर छ प्लेटमा खाल्डो पारी लेखिएको नम्बर प्लेट। गमा छ प्लेटमा उठिएको लेखिएको नम्बर प्लेट, उठाएर लेखिएको प्लेट, अनि घमा रहेको छ माथिको सबै। यसको सही जवाब हुन्छ हाम्रो ग नम्बर, प्लेटमा उठाएर लेखिएको नम्बर प्लेट, यसमा नम्बर चाहिँ उठिएको हुन्छ है। अर्को छ हाम्रो प्राथमिक उपचार भन्नाले के बुझिन्छ है? यो त तपाईँहरू चाहिँ 8 9 पनि पढ्नु भएको होला, 6-7 को हेल्थ बुकमा। यसमा अप्सन कमा रहेको छ हतपत उठाएर अस्पताल लैजाने, अर्को छ सामान्य चोटपटक लागेको ठाउँमा मलहमपट्टि गर्ने, अर्को छ हाम्रो डाक्टर नभएको भए डाक्टर बोलाउने, अर्को छ माथिको सबै। यसको सही जवाब हुन्छ नम्बर ख, सामान्य चोटपटक लागेको ठाउँमा मलहमपट्टि गर्ने है। यदि प्राथमिक उपचार यदि तपाईँलाई केही चोटपटक लाग्यो भने तत्कालिक गर्ने उपचार हो। नेपालमा सबभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? नेपालमा सबभन्दा बढी सवारी साधन कुन दर्ता भएको रहेछ? यस्तो खालको क्वेसन आयो भने अप्सन कमा रहेछ कार, खमा बस, गमा मोटरसाइकल, घमा ई रिक्सा। यसको सही जवाब हुन्छ हाम्रो नम्बर ग, मोटरसाइकल, किनभने हाम्रो घर घर मोटरसाइकल भइसकेको छ है, त्यही भएर सबभन्दा बढी मोटरसाइकल हो। अर्को छ तलको मध्ये कुन सवारी दर्ता गराउनु पर्दैन? यहाँ केही सवारीहरू छ जुन हामीलाई दर्ता गराउनु पर्दैन, नेपाल सरकारमा यातायातमा हामीलाई दर्ता गराउनु पर्दैन भनेर यहाँ दिएछ। क नम्बर छ इलेक्ट्रिक साइकल, ख नम्बर छ पाइपर भएको इलेक्ट्रिक साइकल, अर्को छ पाइडल भएको इलेक्ट्रिक साइकल, अर्को छ ग नम्बर इलेक्ट्रिक स्कुटर, घ नम्बर छ हाम्रो इलेक्ट्रिक मोटरसाइकल। यसको सही जवाब हुन्छ हाम्रो पाइडल भएको है। यदि तपाईँको पाइडल भएको इलेक्ट्रिक साइकल छ भने तपाईँलाई चाहिँ यो दर्ता गराउनु पर्दैन, पाइडल हुनु पर्यो है साइकलमा।
अर्को क्वेसन रहेको छ हाम्रो, स्वेच्छाले आफ्नो सवारीको रङ परिवर्तन गरेमा के हुन्छ है? स्वेच्छाले भन्नाले आफ्नो इच्छाले सवारीको रङ परिवर्तन गरेमा के हुन्छ? कमा छ राम्रो हुन्छ, खमा छ सवारी सफा देखिन्छ, गमा छ फजुल खर्च बढ्छ, घमा छ जरिवाना हुन्छ है। यदि तपाईँले चाहिँ आफ्नो गाडीमा आफ्नै इच्छाले चाहिँ यदि कलर परिवर्तन गरिदिनु भयो भने तपाईँलाई जरिवाना हुन्छ है, यो कुरा ध्यान राख्नुहोला। अर्को छ हाम्रो बिरामीलाई अस्पतालसम्म लैजाने सवारीलाई कुन सवारी लैजाने सवारी कुन हो है? यहाँ अप्सन क रहेछ दमकल, एम्बुलेन्स, सब वाहन, ट्याक्सी। यसको सही जवाब तपाईँले त गेस गरिसक्नु भएको होला, यसको ख हुन्छ एम्बुलेन्स। अर्को छ हाम्रो हरियो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई जनाउँछ है? जब हरियो नम्बर प्लेट भएको हाम्रो जस्तै सेतो हुन्छ, कालो हुन्छ, रातो हुन्छ, त्यसपछि हाम्रो हरियो हुन्छ। त हरियोले केलाई जनाउँछ? अर्को छ क नम्बर छ हाम्रो निजी सवारी, खमा छ हाम्रो सरकारी सवारी, गमा छ संस्थान सवारी, घमा छ हाम्रो पर्यटक सवारी। यसको सही जवाब हुन्छ हाम्रो घ, पर्यटक सवारी। यो हरियो बुझ्नुभयो भने तपाईँले बुझ्नुपर्छ कि यो पर्यटकहरूको सवारीको लागि गाडी हो। अर्को छ हाम्रो सवारी चालक अनुमति पत्र किन आवश्यक छ? यो अनुमति पत्र किन आवश्यक पर्यो भने अप्सन के रहेको छ सवारी साधन चलाउन, अर्को छ हाम्रो सवारी खरिद गर्न, अर्को छ सवारी साधन बेचबिखन गर्न, घमा छ कुनै पनि होइन। यसको सही जवाब हुन्छ हाम्रो नम्बर क, किनभने हामीलाई सवारी चलाउनलाई हामीलाई के चाहियो भने सवारी अनुमति पत्र चाहिन्छ। त्यसपछि अर्को छ हाम्रो सवारी दर्ता पत्र भन्नाले सवारी दर्ता प्रमाणपत्र भनेको के हो? अप्सन क रहेछ सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, अप्सन ख रहेछ सवारी चलाउन इजाजत, गमा छ सवारी कुदाउँदा पाउने विवरण लेखेको प्रमाणपत्र, घमा छ कुनै पनि होइन। यसको सही जवाब हुन्छ हाम्रो नम्बर क, सवारीको सम्पूर्ण विवरण लेखेको पत्रलाई हामी सवारी दर्ता प्रमाणपत्र भन्छौँ। त्यसपछि अर्को छ हाम्रो कस्तो सवारीको नम्बर प्लेट कालो हुन्छ है? जब कुन सवारीको नम्बर प्लेट कालो हुन्छ भनेर यहाँ सोधे। अघि हामी हरियो कुरा गर्यो, हरियो भन्नाले तपाईँलाई पर्यटकको लागि हो भने कालो नम्बर प्लेट भन्नाले केलाई जनाउँछौँ? कमा छ हाम्रो सरकारी साधन सवारी साधन, खमा छ सार्वजनिक सवारी साधन, त्यसपछि छ हाम्रो अर्को गमा संस्थानको सवारी साधन, घमा छ पर्यटक सवारी साधन। यसको सही जवाब हुन्छ हाम्रो सार्वजनिक सवारी साधन है। सार्वजनिक गाडीहरूमा हाम्रो के हुन्छ भने कालो प्लेट हुन्छ। अर्को चाहिँ हाम्रो सवारी चालक अनुमति पत्र हराएमा के के कागजात सहित निवेदन दिनुपर्ने हुन्छ? अब तपाईँको चाहिँ अनुमति पत्र यो तपाईँको ड्राइभिङ लाइसेन्स चाहिँ हरायो है, अब हराएपछि हामीलाई निवेदन दिनु पर्यो भने कुन कुन कागजात चाहिन्छ? अप्सन क छ ट्राफिकले सिफारिस सहित निवेदन र दस्तुर, अप्सन ख रहेछ वडा कार्यालयको सिफारिस, गमा छ जिल्ला प्रशासन कार्यालयको सिफारिस, घमा छ माथिका सबै। यसको सही जवाब हुन्छ हाम्रो ट्राफिकको सिफारिस सहित निवेदन र दस्तुर दिनुपर्ने हुन्छ है। यदि तपाईँले चाहिँ सवारी साधन हरायो भने तपाईँहरू ट्राफिकमा गएर एउटा चाहिँ सिफारिस दिन्छ, हराएको चाहिँ कुरा भन्नुहुन्छ भने सिफारिस दिनुपर्छ, अनि त्यो निवेदन दिन्छ र त्यसमा जुन दस्तुर लाग्छ त्यो दस्तुर दिँदा तपाईँले चाहिँ नयाँ फेरि चाहिँ लाइसेन्सको लागि एप्लाई गर्न सक्नुहुन्छ है। त्यस्तै गरी अर्को क्वेसन रहेछ, तलको मध्ये कुन अवस्थामा सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिँदैन? तलको मध्ये कुन अवस्थामा हामी सवारी अनुमति पत्र चाहिँ पाउनुहुन्न भनेर यहाँ दिएछ। यहाँ त्यसपछि अप्सन क रहेको छ हाम्रो दृष्टिदोष भएको, अर्को छ ख नम्बरमा रतन्धो भएको, गमा छ हात खुट्टा कमजोर भएको, माथिका सबै। यसको सही जवाब हुन्छ हाम्रो माथिका सबै। यो सबै कुराहरू हाम्रो मेडिकलमा हेर्छ, यदि सबै ठिक छ भने मात्रै दिन्छ, यदि छैन भने दिँदैन। अर्को छ हाम्रो सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्छ? गर्दैन, ए सरी यहाँ गर्दैन भनेको छ। सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्दैन? अप्सन क छ ट्राफिक प्रहरी कार्यालय, अर्को सवारी परीक्षण कार्यालय, यातायात व्यवस्था विभाग, माथिका सबै। यसको सही जवाब हुन्छ हाम्रो माथिका सबै है। त्यसपछि अर्को छ हाम्रो सार्वजनिक सवारीलाई सडकमा चल्ने अनुमति दिनु अघि दिने जाँच पासको प्रमाणपत्र कसले जारी गर्छ? सार्वजनिक सवारीलाई सडकमा चल्न अनुमति दिने है। यसको अप्सनहरू रहेको छ जिल्ला प्रशासन कार्यालय, खमा छ ट्राफिक प्रहरी कार्यालय, त्यसपछि अर्को यातायात व्यवस्था कार्यालय, अर्को छ माथिका सबै। यसको सही जवाब हुन्छ हाम्रो यातायात व्यवस्था कार्यालय। यातायात व्यवस्था कार्यालयले अनुमति दिन्छ है।
जाँच पास गर्ने। अर्को छ हाम्रो बाटो इजाजत पत्र नभई कुन सवारी चलाउन पाउँदैन। यदि तपाईँको बाटो इजाजत पत्र छैन, मानव तपाईँले यो बाटोमा हिँड्नको लागि तपाईँलाई इजाजत पत्र हुनुपर्छ, यदि छै पाउँदैन भने कुन सवारीले चलाउन पाउँदैन भनेर यहाँ दिएको छ। कमा छ निजी सवारी, खमा छ सरकारी सवारी साधन, अर्को छ हाम्रो सार्वजनिक सवारी साधन, घमा छ कूटनीतिक सवारी साधन। यसमा हाम्रो के हुन्छ भने सार्वजनिक है, सार्वजनिक जस्तै गाडीहरू भयो, बसहरू भयो, यस्तो सार्वजनिक चाहिँ बिना इजाजतले पाउँदैन, अरू चाहिँ पाउँछ, यसमा चाहिँ हाम्रो इजाजत लिनु पर्दैन है। त्यस्तै गरी अर्को छ हाम्रो सवारीको लागि निर्धारित गति फेरबदल गर्न सक्ने अधिकार कोसँग हुन्छ है। सवारीको लागि निर्धारित गति फेरबदल, जुन हाम्रो गति फेरबदल हुन्छ नि, त्यो गर्ने अधिकार कोसँग हुन्छ? कमा छ ट्राफिक प्रहरी कार्यालय, खमा छ यातायात व्यवस्था कार्यालय, गमा छ यातायात विभाग व्यवस्था विभाग, माथिका सबै। यसको सही जवाब हुन्छ हाम्रो यातायात विभाग है। व्यवस्था विभागले चाहिँ यसले चाहिँ के गर्छ भने गतिको फेरबदल गर्ने सक्ने अधिकार हुन्छ। अर्को छ हाम्रो बिग्रेको सवारी चलाउनु भन्दा पहिला के गर्नुपर्छ? यदि तपाईँको गाडी बिग्रेछ भने तपाईँलाई के गर्नुपर्छ? यसमा एकदम सजिलो क्वेसन रहेको छ। कमा छ मर्मत गर्नुपर्छ, खमा छ इन्धन भर्नुपर्छ, गमा छ केही पनि गर्नु पर्दैन, घमा छ प्रहरीलाई देखाउनु पर्छ। यसको सही जवाब हुन्छ हामीलाई मर्मत गर्नुपर्छ। बिग्रियो भने त मर्मत गर्नै पर्यो है। यस्तो लोजिकल क्वेसनहरू हुन्छ, त्यही भएर चाहिँ अलिकति लोजिक लगाएर एन्सर दिनु होला है। अर्को क्वेसन रहेको छ यातायात व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ है। यातायात व्यवस्थापनको समितिको अध्यक्ष को हुन्छ? हाम्रो अप्सनहरू रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख, खमा छ जिल्ला प्रहरी प्रमुख, गमा छ ट्राफिक कार्यालयको प्रमुख, घमा छ कुनै पनि होइन है। यसमा कुनै पनि हुँदैन होइन यहाँ दिएको छ है। यसको सही जवाब हुन्छ। अर्को छ हाम्रो 3 लेनको सडकमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ? यहाँ 3 लेनको छ भने कसरी चलाउने त है। कमा छ दुईतर्फी, खमा छ तीनतर्फी, गमा छ एकतर्फी, घमा छ कुनै पनि होइन। यसको सही जवाब हुन्छ हाम्रो दुईतर्फी। त्यसपछि अर्को क्वेसन रहेको छ तपाईँले आफ्नो चार पाङ्ग्रे सवारी साधन स्टार्ट गर्दा कसरी गर्नुहुन्छ है। यदि तपाईँलाई चार पाङ्ग्रे सवारी साधन छ त्यसलाई स्टार्ट गर्नुपर्दा कसरी गर्नुहुन्छ भनेर यहाँ दिएको छ। कमा छ गियर चेक गरेर, खमा छ ब्रेक लगाएर, गमा छ तेल चेक गरेर, घमा छ इन्जिन चेक गरेर। यसको सही जवाब हुन्छ हाम्रो अप्सन क, हामी पहिला गियर चेक गर्छौँ, गियर चेक गरेर अनि मात्रै चाहिँ स्टार्ट गर्नुहोला। त्यसपछि सानो सवारी र ठुलो सवारीमा कुनले पहिलो साइड दिनुपर्छ? यदि तपाईँको सानो सवारी छ, पछाडिबाट ठुलो सवारी आइरहेछ भने कुन चाहिँ पहिला साइड दिनुपर्छ यहाँ भनेको छ। कमा छ सिधा आएको सवारीले, खमा छ सानो सवारीले, गमा छ ठुलो सवारीले, घमा छ माथिको सबैले। यसमा हामीलाई के बुझ्नुपर्छ भने ठुलो सवारीले, अप्सन ग हुन्छ है, ठुलो सवारीले पहिला चाहिँ साइड दिनुपर्छ। त्यसपछि छ अर्को हाम्रो गियर किन परिवर्तन गर्नुपर्छ? गियर किन परिवर्तन गर्नु पर्यो हामीलाई? कमा छ स्पिड बढाउन, खमा छ स्पिड घटाउन, गमा छ होरन बजाउन, घमा छ क र ख दुवै। यसको सही जवाब हुन्छ हाम्रो क र ख दुवै है। हामीलाई स्पिड बढाउन पनि र स्पिड घटाउनको लागि हामी के गर्छौँ भने गियर परिवर्तन गर्छौँ। अर्को क्वेसन रहेको छ हाम्रो सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिँदैन? सवारी चालक अनुमति पत्रको प्रतिलिपि भन्नाले डुप्लिकेट, यदि तपाईँलाई हरायो भने फेरिदेखि चाहिँ तपाईँलाई चाहिँ प्रतिलिपि चाहियो भने कुन अवस्थामा प्राप्त गर्न सकिँदैन यहाँ भनेको छ। कमा रहेको छ सवारी चालक अनुमति पत्र हराएमा, खमा छ सच्याएमा, गमा छ नबुझिने भई झुटो भएमा, घमा छ पहिला लिएको साथमा भएमा है, पहिला लिएको साथमा भएमा है। त पक्कै पनि तपाईँले चाहिँ यदि छँदैछ भने तपाईँले चाहिँ प्रतिलिपि चाहिँ पाउनुहुन्न है। पहिला छँदैछ भने, पहिलाको साथमै छ भने तपाईँले चाहिँ अर्को चाहिँ दिँदैन, एउटा मात्रै दिन्छ है। गाडी स्टार्ट गर्दा गाडी अगाडि बढाउँदा कुन सिग्नल दिई अगाडि बढ्नुपर्छ? यदि तपाईँले चाहिँ गाडी स्टार्ट गर्नुभयो, स्टार्ट गरेपछि यदि तपाईँलाई अगाडि बढ्नु पर्यो भने तपाईँलाई कुन सिग्नल दिनुपर्ने हुन्छ? अप्सन क रहेको छ हेडलाइट बालेर, खमा छ दायाँ तर्फको साइड लाइट बालेर, गमा छ बायाँ तर्फको साइड लाइट बालेर, घमा छ इमर्जेन्सी लाइट बालेर। यसको सही जवाब हुन्छ हाम्रो ख, दायाँ तर्फको साइड लाइट बालेर। अर्को क्वेसन रहेको छ हाम्रो कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ र कुन कन्डिसनमा हामीलाई गाडीको गति चाहिँ कम गर्नुपर्छ? अप्सन क रहेको छ विद्यालय क्षेत्रमा, अप्सन ख रहेछ चौबाटोमा, गमा छ बाक्लो बस्ती भएको ठाउँमा, माथिका सबै। यसको सही जवाब हुन्छ हाम्रो माथिका सबै है। यो तिनैवटा कन्डिसनमा हामीलाई गति कम गर्नुपर्छ। अर्को रहेको छ हेभी इक्विपमेन्टमा तलको मध्ये कुन पर्दैन है? इक्विपमेन्टमा कुन पर्दैन? कमा छ डोजर, खमा छ मिनी बक्स, गमा छ लोडर, घमा छ मोबाइल क्रोन। यसको सही जवाब हुन्छ हाम्रो मिनी बक्स है। इक्विपमेन्ट भन्नाले हाम्रो जुन सामानहरू राख्ने हुन्छ नि त्यो खोल्नको लागि, त्यसलाई हामी इक्विपमेन्ट भन्छौँ। त्यस्तै गरी अर्को क्वेसन दिएको छ, नेपालमा सर्वप्रथम कहिले सवारी साधन भित्राएको हो है? नेपालमा सबभन्दा पहिला चाहिँ सवारी साधन कहिले भित्राएको थियो भन्ने कुरा यहाँको दिएको छ। अप्सन क रहेको छ विक्रमसम्म 1966मा, अप्सन ख रहेको छ विक्रमसम्म 2021मा, अप्सन ग रहेको छ विक्रमसम्म 2000मा, अप्सन घ रहेको छ विक्रमसम्म 2049 सालमा। यसको सही जवाब हुन्छ हाम्रो 1996मा चाहिँ सबभन्दा पहिला चाहिँ सवारी साधन चाहिँ नेपालमा सर्वप्रथम सवारी साधन भित्राएको हो। अर्को क्वेसन रहेको छ हाम्रो, फगलाइटको कस्तो रङ हुन्छ है? फगलाइट जुन हुन्छ नि हाम्रो, त्यो फगलाइटको रङ कस्तो हुन्छ, कुन कलरको हुन्छ? अप्सन क रहेको छ रातो, अप्सन ख पहेँलो, अप्सन ग हरियो, अप्सन घ निलो। यसको सही जवाब हुन्छ हाम्रो पहेँलो हुन्छ है फगलाइटको, अप्सन ख। त्यस्तै गरी हामी अर्को कुरा गरौँ, एम्बुलेन्सको अगाडि एम्बुलेन्स भनी अङ्ग्रेजी अक्षर किन उल्टो लेखिएको हुन्छ है? अब यसमा दिमाग लगाउनु पर्ने हुन्छ। एम्बुलेन्समा हामी सबैजनाले हेर्छौँ, एम्बुलेन्सको अगाडि जुन एम्बुलेन्स अक्षर लेखेको हुन्छ त्यो उल्टो लेखेको हुन्छ अगाडिमा, किन लेखिएको होला त है? यसको सही जवाब हामी यहाँबाट हेरौँ। अप्सन क रहेछ अगाडिको गाडीले लुकिङ ग्लासमा सुल्टो पर्न सकोस् भनी। अर्को छ चलन नै त्यस्तो छ, चलन नै त्यस्तो छ त्यसैले। अर्को गमा छ अरूभन्दा फरक देखाउन। अर्को छ माथिका कुनै पनि होइन है। यसको सही जवाब हुन्छ हाम्रो अप्सन क, अगाडिको गाडीले लुकिङ ग्लासबाट यदि हेऱ्यो भने उसले चाहिँ सिधा हेरोस् अनि थाहा पाओस् यो एम्बुलेन्स हो भनेर चाहिँ उल्टो लेखिएको हुन्छ। अर्को छ हाम्रो निलो नम्बर प्लेट भएको सवारी। अब हामी निलो नम्बर, हामी चाहिँ योभन्दा पहिला कालोको र हरियो कुरा गरिसक्यो। अब निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ है? अप्सन क रहेछ कूटनीतिक, अप्सन ख रहेछ सरकारी, अप्सन ग निजी, अप्सन घ रहेको छ हाम्रो संस्थान। यसको सही जवाब हुन्छ हाम्रो कूटनीतिक है। अर्को छ हाम्रो नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सबभन्दा पहिले कुन प्रमाणपत्र आवश्यक पर्दछ है? अब नेपाली नागरिकलाई चालक अनुमति पत्र प्राप्त गर्नलाई पहिला प्रमाणपत्र कुन चाहियो त? ड्राइभिङ स्कुलले दिएको प्रमाणपत्र, अप्सन ख रहेको छ स्वास्थ्य परीक्षणको प्रमाणपत्र, अप्सन ग रहेको छ नेपाली नागरिकताको प्रमाणपत्र, अप्सन घ रहेको छ शैक्षिक योग्यताको प्रमाणपत्र। यसको सही जवाब हुन्छ हाम्रो नेपाली प्रमाणपत्रको नागरिकताको प्रमाणपत्र है। नेपाली नागरिकता हुनु पर्यो, नागरिकता हुनु पर्यो हाम्रो। अर्को छ हाम्रो क्वेसन, एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएका सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराउने कार्यालयलाई के भनिन्छ है? यसको सही जवाब हाम्रो पहिला अप्सन हेरौँ, सरुवा दर्ता, खमा नवीकरण दर्ता, पुनः दर्ता, अन्य अञ्चलको दर्ता। यसको सही जवाब हुन्छ हाम्रो नम्बर क सरुवा दर्ता, किनभने हामी सरुवा गराउँछौँ, एक यातायातबाट अर्को यातायातमा गर्नु पर्यो भने सरुवा। अर्को छ सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? जब हामीलाई इक्जामलाई मर्यादित बनाउने कर्तव्य कसको हो भनेर क्वेसन सोधेको छ। अप्सन क रहेछ यातायात व्यवस्था कार्यालयको, अर्को छ परीक्षार्थीहरूको, अर्को छ ट्राफिक प्रहरीको, माथिका सबै। यसको सही जवाब हाम्रो हुन्छ माथिका सबै। यसमा चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ दायित्व हुन्छ अनि मात्रै परीक्षा चाहिँ मर्यादित हुन्छ। अर्को क्वेसन रहेछ पिक आवर भनेर कुन समयलाई भनिन्छ है? पिक आवर भनेर कुन समयलाई हामी भनिन्छ भनेर यहाँ क्वेसन दिएको छ। अप्सन क रहेको छ हाम्रो बिहानको समय, अप्सन ख रहेको छ बेलुकाको समय, अप्सन ग छ अफिस लाने र छुट्ने एक घन्टा अघि पछिको समय, अर्को छ खाजा खाने समय। यसको सही जवाब हुन्छ हाम्रो अप्सन ग, अफिस लाने र छुट्ने एक घन्टा अघि पछिको समयलाई हामी पिक आवर टाइम भनिन्छ है।
अर्को रहेको छ हाम्रो कस्तो सवारीको अनिवार्य रूपमा तेस्रो पक्ष बिमा गर्नुपर्छ। तेस्रो पक्ष बिमा, थर्ड पार्टी बिमा हामी भन्छौँ यसलाई। अप्सन क रहेको छ भाडाका बस ट्रक, अप्सन ख रहेको छ मोटरसाइकल, अप्सन ग रहेको छ निजी कार, अप्सन घ रहेको छ माथिका सबै। यसको सही जवाब हुन्छ माथिका सबै। सबैलाई हामीलाई थर्ड पार्टी बिमा गर्दा राम्रो हुन्छ। अर्को छ हाम्रो सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ है। अप्सन क रहेछ यातायात व्यवस्थाको कार्यालयको प्रमुख, अर्को छ यातायात व्यवस्था विभागको प्रमुख, अर्को छ ट्राफिक कार्यालयको प्रमुख, अर्को छ ड्राइभिङ परीक्षण केन्द्रको प्रमुख। यसको सही जवाब हुन्छ हाम्रो यातायात व्यवस्था कार्यालयको प्रमुख है, अप्सन क। त्यस्तै गरी तेस्रो पक्ष बिमा भनेको के हो? अहिले भर्खर हामी बिमाको कुरा गरेको थियौँ। यो तेस्रो पक्ष बिमा भनेको के हो त्यसको बारे हामी कुरा गरौँ। तेस्रो पक्ष बिमा भनेको अप्सन क रहेको छ यात्रीको बिमा, अप्सन ख रहेछ पैदल यात्रीको बिमा, अप्सन ग रहेछ सवारीको बिमा, अप्सन घ रहेको छ चालकको बिमा। यसको सही जवाब हुन्छ हाम्रो पैदल यात्रीको बिमा। तर यसमा सवारीको पैदल यात्रीको बिमा यहाँ दिएको छ, यति बुझ्नु कि तेस्रो पक्ष बिमा भनेर पैदल यात्रीको बिमा भनेर दिएको छ। अप्सन अर्को क्वेसन दिएको छ हाम्रो पहिलो रङको नम्बर प्लेट भएको सवारी साधनले कस्तो सवारीलाई जनाउँछ? अप्सन क रहेछ सरकारी सवारी साधन, अप्सन ख रहेछ निजी सवारी साधन, अर्को ग नम्बर छ सार्वजनिक सवारी साधन, घ नम्बर छ संस्थानको सवारी साधन। यसको सही जवाब हुन्छ हाम्रो संस्थानको सवारी साधन। संस्थानको सवारी साधनको कलर के हुन्छ भने पहिलो रङको हुन्छ है। अर्को क्वेसन रहेको छ हाम्रो गाडी रोकेपछि कुन साइडबाट ओर्लिनु पर्छ? यदि गाडी रोक्यो भने कुन साइडबाट ओर्लिने, यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। अप्सन क रहेको छ बायाँ तर्फबाट, बायाँबाट, खमा दायाँबाट, गमा पछाडिबाट, घमा अगाडिबाट। यसको सही जवाब हुन्छ हाम्रो बायाँबाट। जहिले पनि हामी बायाँ साइडबाट ओर्लिनु पर्छ है, दायाँबाट गाडीहरू आइरहेको हुन्छ, त्यही भएर बायाँबाट ओर्लिने। अर्को क्वेसन रहेको छ हाम्रो सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ भनेर यहाँ दिएको छ। अप्सन क हराएकोमा, अप्सन ख सच्याएमा, अप्सन ख चोरी भएमा, माथिका सबै। यसको सही जवाब हुन्छ हाम्रो माथिका सबै। यो कन्डिसनहरूमा तपाईँले चाहिँ प्रतिलिपि पाउन सक्नुहुन्छ। अर्को छ हाम्रो तपाईँले कसैको सवारी चालक अनुमति पत्र भेटेमा के गर्नुहुन्छ? यदि तपाईँलाई कसैको अनुमति पत्र भेट्यो, तपाईँलाई ड्राइभिङ लाइसेन्स भेटाउनु भयो भने के गर्नुहुने? च्यातेर फाल्ने, घरमा लाने, ट्राफिक कार्यालयमा बुझाइदिने, अर्को छ वास्ते नगर्ने। यसको सही जवाब हुन्छ हाम्रो ट्राफिक कार्यालयमा बुझाइदिने। अर्को छ कुन सवारीलाई बाटोको इजाजत पत्र चाहिँदैन है। यहाँ यो बारेमा हामी एकचोटि माथि पनि कुरा गरेको थियौँ। कुन सवारीलाई बाटोको इजाजत पत्र चाहिँदैन, यहाँ कुरा गरौँ हामी। छ मोटरसाइकल, अप्सन ख रहेछ सार्वजनिक ट्रक, अप्सन ग रहेछ सार्वजनिक जिप, अप्सन घ रहेको छ सार्वजनिक बस। यसमा सही जवाब हुन्छ मोटरसाइकललाई हामीलाई इजाजत पत्र चाहिँदैन है, यो जुनसुकै ठाउँमा बुझ्न सक्छ। सवारी आवागमनलाई व्यवस्थित गर्ने पहिलो जिम्मेवार निकाय कुन हो? अप्सन क रहेछ जिल्ला प्रशासन कार्यालय, अप्सन ख यातायात व्यवस्था विभाग, जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय। यसको सही जवाब हुन्छ हाम्रो ट्राफिक प्रहरी कार्यालय, आवागमन भन्छ। अर्को छ हाम्रो सवारी चालक अनुमति पत्रका लागि कुन शैक्षिक योग्यता चाहिन्छ? अब सवारी चालक अनुमति पत्रको लागि कुन शैक्षिक योग्यता चाहिन्छ यहाँ दिएको छ। एससी या एसएलसी वा एससी, अर्को छ +2 या उच्च शिक्षा, अर्को छ साधारण लेखपढ। यसको अहिले एससी गरिरहेको थियो तर अहिले चाहिँ साधारण लेखपढ गर्न सक्नेले चाहिँ लिन सक्ने हुन्छ। त्यस्तै छ अर्को हाम्रो क्वेसन, यातायात व्यवस्था विभागको स्थापना कहिले भएको थियो? जुन हाम्रो यातायात व्यवस्था विभाग छ नि त्यसको स्थापना कहिले भएको थियो, यो पनि हामीलाई बुझ्नुपर्ने हुन्छ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। कमा छ विक्रमसम्म 2051, अर्को छ विक्रमसम्म 2041, अर्को छ विक्रमसम्म 2052, अर्को छ विक्रमसम्म 2042। यसको सही जवाब हुन्छ हाम्रो विक्रमसम्म 2041मा चाहिँ हाम्रो यातायात व्यवस्था विभागको स्थापना भएको थियो। तर गाडी आएको 1996मा पहिला नै हो, तर चाहिँ अफिसियली चाहिँ 2041बाट चाहिँ यातायात व्यवस्थाको सुरुवात गर्यो है। अर्को छ हाम्रो नम्बर, आजको लास्ट क्वेसन हाम्रो रहेको छ, पानी परेको बखत सवारी चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? यदि हामीलाई गाडी चलाइराख्नु भएको छ तपाईँले, यदि पानी पऱ्यो भने तपाईँलाई कुन कुरामा ध्यान दिनुपर्छ भनेर यहाँ दिएछ। अप्सन क रहेको छ ब्रेक, अप्सन ख गाडी चिप्लिने विषयमा, अर्को छ हिलो छ्यापिने सावधानी, अर्को छ माथिका सबै। यसको सही जवाब हुन्छ हाम्रो माथिका सबै है। आजको यो सेटमा हामी 50वटा क्वेसनलाई गऱ्यौँ। फेरि पनि म अर्को भिडियोमा अर्कै क्वेसनको सेटहरू लिएर चाँडै नै आउँछु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै जय नेपाल। र तपाईँहरूको सबैको इक्जाम राम्रो जाओस् भन्ने कामनाको साथ तपाईँले चाहिँ यस्ता थुप्रै भिडियोहरू मैले राख्दैछु, तपाईँहरू चाहिँ पालो पालो गरेर हेर्दै गर्नुहोला र तपाईँ चाहिँ पक्कै पनि चाहिँ पास गर्नुहुन्छ, एकचोटिमै पास गर्नुहुन्छ भन्ने कामनाको साथ म फेरि पनि अर्को भिडियोमा भेट्छु। जय नेपाल।